आज चाहिँ म टोकियो नजिकै रहेको तोनोरी पार्कमा आएको छु, घुम्नको लागि आएको थिएँ। अनि एकजना नेपाली बहिनीसँग भेट भयो, अनि उहाँसँग छोटो कुराकानी गर्छु। बहिनी, हजुरको परिचय?
मेरो नाम चाहिँ अस्मिता खड्का हो। म चाहिँ अहिले नारीमासको छेउछेउमा बस्छु।
जापान आउनुभएको चाहिँ कति भयो?
म जापान आएको चाहिँ 2 वर्ष भयो। अहिले चाहिँ अब निहोङ्गो गएको भएर चाहिँ म
सेनमन गएको।
सेनमन गएकोको लागि चाहिँ अहिले टोकियोमा छु।
सेनमनमा चाहिँ के पढ्ने विचार गर्नुभयो नि?
अहिले म सेनमनमा चाहिँ खाइगो पढ्ने भनेर मैले खाइगो टोकियो फुकुसु गएकोमा अहिले खाइगो पढिरहेको छु।
खाइगो भन्नाले हो केयरटेकर पढ्न लाउनुभयो है। यो आफैले पैसा तिरेर पढ्न लाउनुभएको हो कि त्यो फ्रीवाला पनि हुन्छ नि, त्यो पढ्न लाउनुभएको हो?
मेरो गएकोमा चाहिँ आफै अहिले आफूले पैसा तिर्ने हो, त्यो फ्रीवाला चाहिँ होइन। भन्नाले अब खाइगो चाहिँ मेरो चाहिँ त्यस्तो छैन, आफैले तिर्ने हो।
टोकियो पहिल्यैदेखि कि पछि आउनुभएको हो?
म चाहिँ पछि आएको, पहिला चाहिँ फुकुओकाको किताक्युसु भन्ने ठाउँमा थिएँ, त्यहाँ चाहिँ 2 वर्ष निहोङ्गो पढेर अनि अहिले चाहिँ यता टोकियो आएको हालमा।
टोकियो आउनुको मेन रिजन चाहिँ के होला?
टोकियो आउनेको मेन रिजन चाहिँ उता खासै राम्रो थिएन, अनि त्यही भएर चाहिँ टोकियो एप्लाई गर्ने भनेर चाहिँ टोकियो एप्लाई गरेको हो।
अनि नेपालदेखि आएको लगभग 2 वर्ष भयो है। अनि भाषा चाहिँ हजुरले नेपालमा कति पढेर आउनुभयो कि पढ्नु भएन?
नेपालमा पढ्न चाहिँ 6 महिना पढ्या हो। त्यति बेला कोरोनाको टाइममा थियो नि त, अनि कोरोनाको टाइममा क्लासहरू नि त्यति गएन, राम्ररी नि पढेन। यहाँ आउँदा चाहिँ धेरै दुःख भयो भाषा नजानेर। अहिले चाहिँ ठिकै छ, जे होस् भाषा पढ्न पनि रहेछ भन्ने चाहिँ हुँदो रहेछ। अहिले चाहिँ यहाँ चाहिँ ठिकै भइरहेछ।
खर्च चाहिँ कति लाग्दो रहेछ पहिला निहोङ्गाकोमा आउनको लागि चाहिँ?
खर्च चाहिँ निहोङ्गो गएकोमा आउँदा चाहिँ 8 लाख जति भेट्यो, त्यो फीहरूमा चाहिँ गरेर। अनि अब त्यो आफ्नो सपिङ अनि आउने खर्च गरेर चाहिँ लाग्यो होला 15 लाख जति लाग्यो।
ए, अनि हजुरको फर्स्ट जब चाहिँ के थियो जापानमा आएपछि चाहिँ? कि जबै पाउनु भयो कि कसो के थियो?
भन्नाले जापानमा आउँदा चाहिँ मेरो फर्स्ट जब चाहिँ मैले 3 महिना चाहिँ कामै पाएन, किनभने त्यति बेला लकडाउन थियो। लकडाउन खुलेर सबै स्टुडेन्टलाई एकैचोटि लिएर आयो, अनि त्यहाँपछि मान्छे एकदम स्टुडेन्ट धेरै भएर चाहिँ काम पाउन लास्टै गाह्रो, काम खोज्न नि गाह्रो, काम पाउन नि गाह्रो। अनि त्यहाँपछि 3 महिनापछि चाहिँ बल्ल एउटा प्राइम डेरिका भन्ने थियो, त्यहाँ चाहिँ हाम्रो गएकोको सबैले गर्थ्यो। त्यहाँ काम लगाइदिनु भन्दा नि सेउखाइ गर्ने मान्छे नभएर नि त्यहाँ काम गर्न एकदम गाह्रो। पछि एउटा दाइले चाहिँ काम लगाइदिनु भयो, डेमा गऱ्यौँ हामीले, धेरै दुःख पायौँ जे होस्।
अहिले चाहिँ ठिक छ?
अहिले चाहिँ ठिकै छ। अहिले निहोङ्गो भयो भने चाहिँ राम्रो हुँदो रहेछ, जहाँ पनि काम पाउने रहेछ।
भनेपछि भाषा चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ त?
भाषा चाहिँ एकदम इम्पोर्टेन्ट। भाषा छ भने चाहिँ जता नि काम पाउने रहेछ, भाषा छैन भने चाहिँ गाह्रो हुँदो रहेछ।
जुन आएको ऋण थियो त्यो तिर्नुभयो त?
अलिअलि बाँकी छ।
2 वर्ष भइसक्यो, बिस्तारै बाँकी छ।
हजुर।
काम चाहिँ गरिराख्नु भएको छ?
काम चाहिँ गरिरहेछ।
भनेपछि भाषा इम्पोर्टेन्ट भनेपछि अनि अब आउँदै गरेका नयाँ भाइ बहिनी अथवा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहन्छ? भाषाको लागि के चाहिँ जापानमा के गर्दा आउँदाखेरि चाहिँ के चिजको लागि चाहिँ हजुरले रिकमेन्ड गर्नुहुन्छ? पहिला के गरेर आउँदाखेरि चाहिँ यहाँ सजिलो हुन्छ जस्तो लाग्छ?
म चाहिँ त्यही भन्छु सबैलाई, नेपालमा चाहिँ त्यस्तै हो, नेपालमा वहीँ गएर म भाषा बनाउँछु भनेर चाहिँ नसोचे हुन्छ, किन वहीँबाट नेपालबाटै अलिकति केही सिकेर आयो भने चाहिँ यहाँ काम लाउँदो रहेछ भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ त्यही भएर सबैलाई चाहिँ वहीँबाट केही सिकेर आउनु भन्छु म चाहिँ भाषाहरू।
हस् त बहिनी, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद।